Hello, good morning, good afternoon, good evening to everyone joining us live and watching us wherever you are, different part of the world. I'm Pratika Shakya, आजको म होस्ट, होइन। आज सबैजनालाई म welcome गर्न चाहन्छु। आज अरू अरू गेस्टहरू पनि आउँदै होला, होइन। अहिले हामी तिनजना मात्रै छौँ। अहिले तपाईँहरूलाई चाहिँ welcome गर्न चाहन्छु। अनि जसले हाम्रो लाइभ हेरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि जसले रिप्लाई हेर्नुहुनेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि आजको यो सेसन जसले हेर्नुहुन्छ, होइन, उहाँहरूले धेरै कुरा लर्न गर्नुहुन्छ, इन्सपायर हुनुहुनेछ भन्ने आशा गर्दै यो आजको यो सेसन सुरु गर्न चाहन्छु। मेरो इन्ट्रोडक्सनबाटै सुरु गर्न चाहन्छु। मेरो नाम प्रतिका शाक्य, म काठमाडौँमा बस्छु। मेरो सानो बाबु छ, होइन। अनि चाहिँ म एज अ सोसल वर्कर, अनि म रुरल डेभलपमेन्टमा मास्टर होल्डर, अनि मेरो सानो बिजनेस पनि छ, होइन, आइक्यू अप्टिकल, अनि साथसाथै यो बिजनेस पनि रन गरिरहेको छु। अनि अर्को बेस्ट पार्ट भनेको हाम्रो बिजनेसमा चाहिँ अहिले हाम्रो 52 इयर्स एनिभर्सरी हुँदैछ जापानमा, होइन। यो यही जुन 21देखि 26सम्म। जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरू चाहिँ त्यहाँ गएर एटेन्ड पनि गर्न सक्नुहुन्छ। अनि जो त्यहाँ जान सक्नुहुन्न, उहाँहरूले चाहिँ हाम्रो यहीँ बसेर लाइभ पनि हेर्न सक्नुहुन्छ। त्यो पनि गर्न नसक्नेले चाहिँ हामी यहीँ बसेर रिप्लाई पनि हेर्न सक्छौँ हामीले, होइन। यो बिजनेसको बेस्ट पार्ट नै यही हो, होइन। जहाँ बसेर पनि, जसरी पनि, या हामी ट्राभलै गरिराख्नु गर्दैछौँ, होइन, या टी सपमा, कफी क्याफेमा गएर चिया खाँदैछौँ या रेस्टुरेन्टमा गएर लन्च या डिनर गर्दैछौँ भने पनि हामीले यो बिजनेस त्यहीँ रन गर्न सक्छौँ। र जसले पनि गर्न सक्ने बिजनेस भएको भएर चाहिँ एक्सपिरियन्स पनि नचाहिने, क्वालिफिकेसन पनि नचाहिने। हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ यहाँ, टिचरहरू हुनुहुन्छ, लयरहरू, नर्सेसहरू हुनुहुन्छ, होइन। जसले पनि गर्न सक्ने खालको यो बिजनेस रहेको छ, होइन। अनि आज चाहिँ म माधुरी सिसलाई चाहिँ इन्ट्रोडक्सन दिनको लागि म भन्छु।
Hello. Good morning. Namaste. Good morning, good afternoon, good evening to everyone, those who are watching us live or will watch replay. तपाईँहरू जो जो जहाँबाट हुनुहुन्छ, अब कमेन्ट गर्नु होला, होइन। नमस्ते, this is me, Madhuri Mishra Jha from Kathmandu, Nepal. I am a mom of toddler girl, होइन। अनि बाई प्रोफेसन भन्नुपर्दा I am an electronics and communication engineer. I am working in telecom sector since 11 year. I am working as project manager, होइन। अनि त्योभन्दा नि इम्पोर्टेन्ट के छ भने चाहिँ अलङ विथ my जब, होइन, हाउसहोल्ड चोर्स, बेबीलाई हेर्दा हेर्दै पनि I am doing this digital business and I am doing it since 2 years. 2 वर्षभन्दा अलिक बढी नै भइसक्यो होला, and I am doing it well. अब यस्तो राम्रो प्लेटफर्म छ, यस्तो फ्लेक्सिबल छ कि हामीले अब जुनसुकै प्लेटफर्मबाट, जता जुनसुकै सेक्टरबाट भए पनि, जुनसुकै ब्याकग्राउन्डको भए पनि आफ्नो फ्लेक्सिबल 1-2 आवर्स दिएर हामी यो बिजनेस रन गर्न सक्छौँ आफ्नो फ्यामिलीसँग, बच्चासँग। अब as a side hustle, 9 to 5 job गर्दा गर्दै पनि। अब मेरो केसमा मैले यो बिजनेस किन जोइन गरेँ भन्नुपर्दा I was searching for something for additional source of इन्कमको लागि, होइन, ब्याकअप इन्कमको लागि। I was searching for something and I found this platform. अनलाइनमा धेरै प्लेटफर्महरू होला, मैले पनि धेरै नै स्क्रोल गरे हो, तर यसो हेर्दा चाहिँ यस्तो फ्लेक्सिबल, हामीले आफ्नो टाइममा गर्न मिल्ने, वान टाइम इन्भेस्टमेन्ट गरेर आफ्नो फ्लेक्सिबल आवरमा, प्लस यस्तो अटोमेटेड सिस्टम, 80-90% काम अटोमेसनबाट हुने, यस्तो थरो ट्रेनिङ, यस्तो गाइड गर्ने मेन्टर, कोच, कम्युनिटी, लोकल र ग्लोबल, त्यस्तो अरू प्लेटफर्महरूमा यस्तो राम्रो तरिकाले यस्तो फिजिबल प्लेटफर्म अरू मैले खोजे अनुसार मैले चाहिँ पाइनँ। So I join this platform, होइन। मैले अब यसलाई एडिसनल सोर्स अफ इन्कमको हिसाबले जोइन गरे पनि यहाँ आउँदा हामीले त्योभन्दा बढी नै कुरा पाउने रहेछौँ कि because यहाँ अब फाइनेन्सियल ग्रोथकै लागि मान्छे आए पनि त्योभन्दा नि धेरै नै पर्सनल ग्रोथ हुने रहेछ। धेरै कुरा सिकिन्छ। हामीले युज गरेका सोसियल मिडिया प्लेटफर्महरू, त्यसमा क्रिएट गरेका कन्टेन्ट जुन नर्मल मान्छेले पनि गरिराख्नुहुन्छ, अहिलेको केसमा त अब सोसियल मिडिया युज नगर्ने अब रेयरै होला, त्यही कन्टेन्टहरूलाई पनि युज गरेर अर्निङ कसरी गर्न सकिन्छ त भन्ने कुरा हामी यहाँबाट सिक्छौँ। यहाँ केही नयाँ गर्नुपर्छ भन्ने छैन त, हामीले गरिरहेको कामलाई सिस्टमेटिक वेमा।
मिनिङफुल वेमा युज गरेर अब सोसियल मिडिया प्लेटफर्मलाई 1-2 आवर्स दिएर हामीले प्रोभाइडेड टुल्स, टेक्निक, ट्रेनिङबाट अर्निङ कसरी गर्ने त, प्लस नयाँ कुरा कसरी सिक्ने भन्ने कुरा यो प्लेटफर्मले दिन्छ। So I am very grateful to be part of this platform, होइन। अब यहाँ हामीले डिफ्रेन्ट ब्याकग्राउन्डका, अब हामी कुनै अफिसमा गयो भने आफू जस्तै के मान्छेहरू भेट्छौँ, प्लस तपाईँको ग्रोथदेखि त्यति ह्याप्पी हुने ठाउँ कमै पाइन्छ। बट यो प्लेटफर्म यस्तो ग्लोबल प्लेटफर्म छ, हामी डिफ्रेन्ट ब्याकग्राउन्डका, डिफ्रेन्ट ठाउँका अब साथीहरू भेट्छौँ, they are more than family, होइन। प्लस तपाईँको सानो खुसीमा पनि अब यति सेलिब्रेसन हुन्छ, सबैजना यति ह्याप्पी हुन्छ, टिमवर्क हुन्छ। So that is the best part of this platform. So if you are interested about our platform, होइन, या तपाईँहरू पनि हामीलाई हेरिराख्नु भएको छ भने you can reach out to any of us. अब यो जुन महिना चाहिँ हाम्रो, जुन महिनामा हाम्रो 52 एनिभर्सरी भएकोले we have amazing offer this month, होइन। So if you are looking us, यो मन्थ चाहिँ एउटा बेस्ट टाइम हुनसक्छ यो प्लेटफर्ममा जोइन गर्नलाई। So if you have any query, any questions, yeah if you want to join our platform, you can reach out to any of us. Thank you. Thank you, Pratika sis.
आज तपाईँको टपिक रहेको छ what exactly do I need to do every day? ए यो सरी, तपाईँको चाहिँ यो
Yes, thank you. Thank you for the question.
हुन्छ, ठिक छ। How much does it cost to get started?
Thank you. Thank you for the question. अब हामीले अब यो बिजनेसको बारेमा हाम्रो काम चाहिँ अब यहाँ हामीले अपर्च्युनिटी सेयर गर्ने हो फर पिपल लाइक अस, होइन, जो चाहिँ अब प्लान बी एडिसनल इन्कमको खोजीमा हुनुहुन्छ या घरबाटै केही गर्न खोजिरहनु भएको छ, सबैको लागि, कोही होम मेकर, कोही हाउसवाइफ हुनुहुन्छ, if they are searching for something, उहाँको लागि पनि हो। प्लस अब कोही म जस्तै प्लान बीको खोजीमा हुनुहुन्छ, सरी, एडिसनल इन्कमको खोजीमा हुनुहुन्छ, उहाँको लागि पनि हो। तर अब हाम्रो प्लेटफर्ममा के छ भने चाहिँ क्वेरीहरू दिनमा सयौँजनाको आउँछ, बट अब पैसाको कुरा गरेपछि अब धेरैजनाले अब पैसाको कुरा गर्ने बित्तिकै इस्यु गर्नुहुन्छ, होइन। तर अब what I want to say, तपाईँले केही फ्रुटफुल गर्न खोज्नुहुन्छ, केही वर्दी खोज्नुहुन्छ भने there is cost, होइन। अब हाम्रो यस्तो यति डेली एक्सपेन्सेसहरू हुन्छ, हामी गरिरहेको पनि हुन्छौँ आफ्नो अब के भन्छ ग्याजेट्सहरूमा, आफ्नो क्लथ्सहरूमा, लिभिङ एक्सपेन्सेसहरू धेरै नै हाई छ अहिले। स्टिल पिपल are doing, होइन, केही रोकेको पनि छैन। अब सुनै यति महँगो भइरहेछ, स्टिल सुन पसल प्याक नै हुन्छ भनेपछि त मान्छेले पैसा त इन्भेस्ट गरिरहेछ, कतै न कतै खर्च गरि नै रहेछ। भनेपछि why not to do something for myself, होइन। मैले आफ्नो लागि आज केही गरेँ भने भोलि गएर मलाई केही कुरा गर्नु छ भने त्यसको लागि पैसा कहाँबाट ल्याउने, के गर्ने, कोसँग माग्ने, त्यस्तो त हुँदैन। हामी एज ए इन्डिपेन्डेन्ट भयो भने भोलि गएर अब त्यो चाहिँ हाम्रो बच्चाले ल मेरो मामु यस्तो छ भन्ने पनि फिलिङ्स हुन्छ नि त। किनभने बच्चाले कल्चर एड्याप्ट गर्ने, बच्चाले लर्न गर्ने धेरै कुरा त आफ्नो बुवा मम्मीसँग बसे पनि मम्मीकैबाट हुन्छ। सो हामीले आफ्नो लागि एउटा लिगेसी क्रिएट गरिरहेछौँ यहाँ, होइन। अब यस्तो राम्रो प्लेटफर्ममा तपाईँ आउन खोज्नुहुन्छ भने you have to pay something. अब यहाँ कस्ट छ, तर बेस्ट पार्ट के छ भनेपछि हामीले तपाईँलाई अब कम्प्लिमेन्ट्री वेबिनार हेर्न दिन्छौँ, that is completely free. त्यसपछि तपाईँले हाम्रो एउटा बिजनेस फेसबुक ग्रुप एक्सप्लोर गर्नुहुन्छ फर मोर इन्फर्मेसन। त्यो ग्रुप त्यस्तो पिपलको लागि हो जसले अब यो प्लेटफर्म स्क्याम होला, केही प्रुफ खोज्नुहुन्छ, उहाँको लागि हो, होइन। प्लस अब आफ्टर that बिजनेसको कम्प्लिट प्याकेज डिटेल। अब बिजनेस भनेपछि there is investment, होइन, तपाईँले इन्भेस्टमेन्ट गर्नै पर्छ। तर कसैले तपाईँलाई जबरजस्ती यति इन्भेस्टमेन्ट गर, यति कस्ट छ भन्ने अब हामीले भन्ने गर्दैनौँ, होइन। We have everything in a package. अब त्यो सो तपाईँले अब कम्प्लिट बिजनेसको प्याकेज डिटेलको लागि यसको प्रोसेस, how we earn, होइन, हाम्रो अटोमेसन सिस्टमले कसरी काम गरिरहेछ, हामीले इन्कम कसरी जेनेरेट गरिरहेछौँ, हामीले हाम्रो प्रोसेस कस्तो छ, सिस्टम के छ, एभ्रिथिङको लागि you need to pay $149, होइन। यो कम्प्लिट बिजनेस प्याकेज डिटेलको लागि हो। And the most important thing के हो भने चाहिँ that $149 is totally refundable। तपाईँले त्यो आठवटा भिडियो सिरिज पाउनुहुन्छ $149 पे गरेर। त्यो आठवटा भिडियो सिरिज हेर्न 2-2.5 घन्टाको हुन्छ। त्यो हेर्नलाई तपाईँलाई अब ल 2-3 घन्टा लाग्यो अरे, अब त्यसलाई तपाईँले 10 चोटि पनि, 30 चोटि पनि हेर्न पायो, because त्यो $149 तपाईँले 30 डेजभित्र माग्नुभयो भने you will get refunded, होइन? अब त्यो रिफन्डको पनि प्रुफ हाम्रो त्यही ग्रुपमा छ। त्यही भएर हामीले त्यो ग्रुपमा तपाईँलाई एड गरिदिन्छौँ। प्लस हाम्रो अब कुन कुन ब्याकग्राउन्डका मान्छेहरू यसमा इन्भल्भ छ त, त्यो पनि त्यहाँ प्रुफ छ। प्लस अब त्यो ग्रुपले चाहिँ अब यसले इन्कम जेनेरेट गर्दो रहेछ, यसमा मान्छे आउँदो रहेछ, एभ्रिथिङको प्रुफको लागि हामीले त्यो ग्रुपमा एड गरिदिन्छौँ। Although we have different Facebook group, तपाईँ यसमा इन्भल्भ नभइकन तपाईँलाई एउटा ग्रुपमा एड गरिन्छ, एउटा फेसबुक ग्रुपमा एड गरिन्छ। र आफ्टर that 149 payment पछि अब यो बिजनेस हो, यहाँ इन्भेस्टमेन्ट छ, हामीले भनि नै रहेको हुन्छौँ। अब जोसँग तपाईँ रिच आउट गर्नुहुन्छ सबैले भन्छ, बट कति इन्भेस्टमेन्ट गर्ने त, के गर्ने त, that need to be decided by yourself, होइन? तपाईँ त्यो भिडियो हेरेर, सबै डिटेल्स हेरेर तपाईँले फर्दर डिसिजन लिन मिल्यो, कति इन्भेस्टमेन्ट गर्ने त, कतिबाट स्टार्ट गर्ने त। अब यो तपाईँलाई अब फिजिकल बिजनेस जस्तो होइन कि तपाईँले अब आज सामान ल्यायो, भोलि थप्यो, एक्स्ट्रा एक्सपेन्सेस फेरि लाग्ने भयो, ओभरहेड कस्टहरू हुन्छ, त्यहाँ वेयर हाउस कस्ट हुन्छ, स्टाफ राख्नुपर्छ, हाम्रो मन्थली एक्सपेन्सेसहरू हुन्छ, तपाईँको सेल भयो नि नभए नि एक्सपेन्सेसहरू भइरहेको हुन्छ। यो डिजिटल प्लेटफर्ममा त्यस्तो ओभरहेड कस्टहरू केही पनि हुँदैन। प्लस तपाईँले यति इन्भेस्टमेन्ट गर्नुपर्छ, पछि थप्नुपर्छ भन्ने पनि प्रेसर छैन। तपाईँले एउटा इन्भेस्टमेन्ट चुज गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। पछि तपाईँलाई थप्न मन लाग्यो भने that's okay, थप्न मन लागेन भने कसैले तपाईँलाई थप्नुपर्छ भन्ने छैन। सो यसको एउटा फिक्स्ड कस्ट भन्दा पनि $149 पेमेन्ट गरेर you need to check the details, होइन? हाम्रो प्लेटफर्मको कम्प्लिट प्याकेज डिटेल हेर्नुहोस् and decide by yourself। हामी यति भन्न सक्छौँ कि there is investment, होइन? अब तपाईँले फर्दर त्यो प्याकेज स्क्रोल गरेर तपाईँले अब जो थ्रु जोइन गर्नुभयो, he or she will be your mentor, होइन? अब उहाँले कसरी स्टार्ट गर्नुभएको छ त, त्यो कुरा तपाईँले बुझेर अगाडि बढ्न पायो। प्लस उहाँसँग अब सल्लाह गरेर, उहाँसँग गाइडेन्स लिएर या हाम्रो कोच हुनुहुन्छ, उहाँको गाइडेन्समा अगाडि बढ्न पायो। तर यति एमाउन्टले स्टार्ट गर्नुहोस् भन्ने कुरा अब it is against our policy पनि, हामीले त्यो भन्दैनौँ पनि, होइन? So if you want something, if you want to know about our platform in details, अब कति इन्भेस्टमेन्ट गर्ने त, अब आफूले गर्न सकिन्छ कि नै, सबै कुराको डिटेल चाहिन्छ भने you need to pay $149, that is refundable amount, होइन? त्यो रिफन्डेबलको चाहिँ हामी ग्यारेन्टी दिन सक्छौँ। त्यो तपाईँलाई अब त्यो रिफन्डेबल एमाउन्ट पे गर्नु अगाडि we are adding you in our personal Facebook group, किनभने पर्सनल फेसबुक ग्रुपमा नल्याइकन हामीले आफ्नो बिजनेस फेसबुक ग्रुपहरूमा एड गर्दै गर्दैनौँ। भनेपछि तपाईँ हाम्रो पर्सनल पेजमा आइसक्नु भएको छ, तपाईँले हामीलाई, हाम्रो फ्यामिलीलाई चिनिसक्नु भएको छ। सो त्यो $149 totally refundable हो। इनकेस तपाईँलाई त्यस्तो डर लाग्यो भने त्यो पैसा तपाईँलाई सिस्टमबाट आएन भने तपाईँले हामीसँग लिन पायो नि त, किनभने हाम्रो पर्सनल पेजमा आइसकेछ, हाम्रो पर्सनल पेजमा आइसकेछ, हामीसँग कन्ट्याक्टमा आइसक्नु भएको छ भने हामीले तपाईँलाई त्यो $149को लागि पक्कै ठग्दैन। सो यो प्लेटफर्म स्टार्ट गर्नलाई तपाईँलाई कस्ट छ, यहाँ इन्भेस्टमेन्ट छ, होइन? Because this is business platform। तर कति इन्भेस्टमेन्ट गर्ने त, कतिबाट सुरु गर्ने, त्यसको लागि तपाईँले $149 पे गरेर आउनुहोस्, हाम्रो कम्प्लिट बिजनेस प्याकेजको स्टडी गर्नुहोस्, त्यसमा हामीले गाइड गर्छौँ, सपोर्ट गर्छौँ। केही बुझ्नु भएन भने will explain, होइन? त्यसपछि तपाईँ आफै डिसिजन लिन पायो। इनकेस तपाईँसँग फन्ड छैन, फर्दर तपाईँ इन्ट्रेस्टेड छैन भने तपाईँले त्यो 149 रिफन्ड लिन पायो। That's the beauty of this platform। So $149 pay गरेर, सर्टेन इन्भेस्टमेन्ट गरेर केही गर्न खोजिरहनु भएको छ from the comfort of your home as a part time yeah as a full time, या कसैले अब म जस्तै अब 9 to 5 जब गर्दै गर्दै या आफ्नो अर्को के भन्छ रियल इस्टेटको काम हुन्छ, फिजिकल बिजनेसहरू हुन्छ, त्योसँग पनि गर्न चाहनुहुन्छ भने तपाईँ जुनसुकै ब्याकग्राउन्डकोबाट जे गरे पनि यो बिजनेस गर्न पायो। So if you want something to do from the comfort of your home with minimum investment, यो प्लेटफर्म तपाईँको लागि हुनसक्छ। तर कति इन्भेस्टमेन्ट गरेर अगाडि बढ्ने त, त्यो कुरा अब फिक्स छैन कि तपाईँले एउटा चुज गरेर अगाडि बढ्ने हो र त्यो फेसिलिटी, त्यो के भन्छ, त्यो राइट तपाईँलाई आफै छ, त्यो हामीले यति गर भन्दैनौँ। So if you are looking us, होइन, if you want to know more information our platform, तपाईँहरूलाई अब यसको बारेमा धेरै केही क्वेरी छ, केही क्वेसन छ या यसमा जोइन गर्न खोजिरहनु भएको छ तर कसरी गर्ने, के गर्ने, अब त्यसको आइडिया छैन भने you can reach out to any of us होइन। हामी यो बिजनेसमा लागेको अब कतिजनाको 2 वर्ष बढी भइसक्यो, मेरो 2 वर्ष बढी भइसक्यो, सबैजना धेरै दिनदेखि छौँ होइन। सो तपाईँहरूले अब यति दिनदेखि हामी यसमा लागेछौँ भनेपछि त्यो पक्कै राम्रो छ भन्ने बुझ्नु पर्यो। Plus we will guide and help you, we are digital business mentor होइन। अनि हाम्रो काम नै हामी जस्तो मम्सलाई, प्यारेन्ट्सलाई गाइड गरेर, हेल्प गरेर यो बिजनेस कसरी गर्ने त, यसबाट लर्न कसरी गर्ने, अर्न कसरी गर्ने, त्यही कुराको लागि हेल्प गर्छु। हामी गाइड र सपोर्टको लागि नै यहाँ हो। So if you are looking us, you can reach out to any of us for more information होइन। अब यो बिजनेस यतिबाट स्टार्ट गर्नुहोस् भनेर तपाईँलाई कसैले प्रेसर दिँदैन। सायद यो अब फिजिकल बिजनेस गर्नुभयो भने ह्युज इन्भेस्टमेन्ट हुन्छ, मान्छेले गरि पनि रहेको हुन्छ। अब त्यसमा पनि त रिस्क छ होइन। तपाईँले पसल खोलेर बस्यो, तपाईँको सेल भएन भने पनि मन्थली एक्सपेन्सेसहरू छ, प्लस इन्भेस्टमेन्ट गरे त हुन्छ नै। सो रिस्क जहाँ पनि छ, तपाईँले अब फिजिकल गर्नुहोस्, अनलाइन गर्नुहोस्, तर आजको डेटमा अनलाइनको चाहिँ इम्पोर्टेन्स बढी छ होइन। सबै कुरा डिजिटल भइरहेछ। So why not business should be digital. So if you want to start up, if you want to know the minimum investment cost of our business होइन, $149 पे गरेर आउनुहोस्, we will guide and help you. या तपाईँलाई फर्दर अब इन्भेस्टमेन्ट गर्नलाई अब पैसै पुगेन भने पनि you can get your $149 refunded. So त्यस्तो प्रेसर यो प्लेटफर्ममा छैन, तपाईँले यति गर्नुपर्छ, यो गर्नुपर्छ, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ भनेर। So stay connected at our page होइन। त्यहाँ अब हामीले अब धेरैजनाले चाहिँ अब इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने कुरा पहिला भन्नु भएन भन्नुहुन्छ, तर राम्ररी सुन्नुभयो भने हामी सबैले इन्भेस्टमेन्ट गर्नुपर्छ भन्छौँ। आफूले सोच्ने पनि कुरा हो। 20-22 हजार रुपियाँ पे गरेर कुनै बिजनेस स्टार्ट त गर्न सकिँदै सकिँदैन। सो अब यो एउटा बिजनेस प्लेटफर्म हो, एउटा यहाँ इन्भेस्टमेन्ट छ होइन, तर इन्भेस्टमेन्ट एमाउन्ट कति हो त, that need to be decided by yourself. त्यस्तो फ्लेक्सिबल प्लेटफर्म छ यो। सो म यही भन्न चाहन्छु कि अब if you are interested to know about our platform या हाम्रो प्लेटफर्ममा जोइन हुन चाहनुहुन्छ भने $149 पे गर्नुहोस्। यसको डिटेल्स स्टडी गर्नु होइन। त्यो डिटेल स्टडी गर्नलाई तपाईँसँग 30 डेज हुन्छ र 30 डेज इनफ टाइम हो। त्यसमा तपाईँले त्यो 30 चोटि हेर्न पनि पायो, त्योभन्दा बढी नै पाउन सकिन्छ। दिनमा दुईचोटि तिनचोटि नै हेर्न पायो, किन 2-2.5 घन्टाको मात्रै भिडियो हुन्छ। त्यो सबै हेरेर तपाईँले डिसिजन लिनुभयो भने that will be better for you. त्यो लिनमा चाहिँ हामीले हेल्प गर्छौँ, गाइड गर्छौँ। अब thank you Pratika sis, thank you.
Thank you so much Madhuri sis, तपाईँले धेरै राम्रो कुरा भन्नुभयो होइन। हामीले चाहिँ यो वान इन्भेस्टमेन्ट त गर्नुपर्छ होइन, तर हामीले डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ तपाईँलाई गराउँदैनौँ कि तपाईँलाई चाहिँ पहिला हामीले यो बिजनेसको बारेमा राम्रोसँग बुझाउन ट्राई गर्छौँ होइन। तपाईँलाई यो बिजनेस तपाईँलाई फिट छ कि छैन, तपाईँलाई गर्न सक्नुहुन्छ कि हुन्न होइन, तपाईँलाई अब गर्ने इन्ट्रेस्ट छ कि छैन। हाम्रो यो अरू बिजनेस जस्तो चाहिँ अब तपाईँलाई इन्भेस्ट गरायो होइन, इन्भेस्ट गराएपछि तपाईँले गर्नै पर्ने हुन्छ एनी how होइन। तर हामीले चाहिँ तपाईँलाई यो बिजनेसको बारेमा पुरा डिटेलली तपाईँलाई बुझाउँछौँ होइन। 1 मन्थको पिरियड उहाँले भन्नुभयो जस्तै 1 मन्थको पिरियड दिन्छौँ होइन। अब भिडियोजहरू हुन्छ, कोचिङ कलहरू हुन्छ, तपाईँलाई राम्रोसँग यो बिजनेसको बारेमा बुझाएपछि तपाईँलाई यो म गर्न सक्छु, मैले गर्ने आँट छ, म यो इन्भेस्टमेन्ट पनि गर्न सक्छु भन्ने तपाईँलाई लागिसकेपछि बल्ल तपाईँ यो बिजनेसमा लाग्न सक्नुहुन्छ होइन। फुल 1 महिनाको टाइम छ, त्यो भनेको धेरै इनफ टाइम नै हो। या तपाईँलाई यो 1 महिनाको टाइम दिँदा दिँदै पनि तपाईँलाई यो बिजनेस आफूले गर्न सक्छु जस्तो लागेन होइन, आफूलाई फिट छ जस्तो लागेन, या आफूले एकदमै मनदेखि आउनुपर्छ यो बिजनेस गर्नुको लागि, त्यो छैन भने चाहिँ तपाईँले यो बिजनेसबाट ब्याक पनि गर्न सक्नुहुन्छ। जस्तै उहाँले भन्नुभएको जस्तै 149 तिरेर चाहिँ तपाईँले गर्न मन भएन भने चाहिँ तपाईँ यो रिफन्ड पनि गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै ग्यारेन्टेड नै हो रिफन्ड चाहिँ। तपाईँले अब मन छ भने चाहिँ तपाईँले यो फर्दर प्रोसेस गर्न सक्नुहुन्छ। अर्को हामीले धेरै कुरामा चाहिँ तपाईँलाई ट्रेनिङहरू दिने नै छौँ र हामीले गाइड गर्ने नै छौँ होइन। अनि अहिले चाहिँ अब तपाईँ सम्झना सिसलाई चाहिँ तपाईँको इन्ट्रोडक्सन दिनको लागि म भन्छु।
Thank you Pratika sis. Hello, नमस्ते सबैजनालाई, गुड मर्निङ।
कसले कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु हेरिदिनु भएकोमा। म सम्झना घिमिरे, यहाँ काठमाडौँबाट। म दुई बच्चाको आमा भन्न रुचाउँछु आफूलाई होइन, मेरो दुईटा बाबुहरू छन्। म चाहिँ एज अ होम मेकर होइन, आफ्टर म्यारिज होम मेकरको रूपमा मात्रै बसिरहेको थिएँ, घर सम्हाल्ने, बच्चा सम्हाल्ने गरेर बसिरहेको थिएँ। किनभने मलाई चाहिँ बच्चाहरूको अर्ली स्टेज भनेको चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। उनीहरूसँग जति समय बितायो, उनीहरूलाई जति धेरै गाइडेन्स गर्न सक्यो, उति नै उनीहरूको भविष्यको लागि सजिलो हुन्छ, राम्रो हुन्छ भन्ने बुझेको थिएँ। त्यसैले मैले चाहिँ कतै गएर जब गर्नुभन्दा पनि म बच्चाहरूसँगै बस्छु भनेर बसिरहेको थिएँ। तर समय बित्दै जाँदाखेरि अब एक्सपेन्सेसहरू बढ्दै गयो, बच्चाहरू पनि बढ्दै गए। अनि त्यति हुँदै गएपछि चाहिँ अब only one income is not enough होइन। अनि त्यति भएपछि अब मैले के गर्न सक्छु होला, म अब सानो बच्चाहरूलाई छोडेर जबमा जान पनि मेरो लागि अलिक अप्ठ्यारै थियो। अनि मैले चाहिँ के गर्दाखेरि पार्ट टाइम जब पनि अब नेपालमा भनौँ यहाँ अलिक अप्ठ्यारै हुने, हाम्रो लागि ठिक्क हाम्रो टाइम अनुसारको मिल्ने गरेको 1-2 घन्टालाई, 2-4 घन्टालाई भनेर मिल्ने पार्ट टाइम जब पनि नहुने, अनि केही अनलाइनबाट भए त गर्न सक्थेँ होला कि भन्ने जस्तो लागिरहेको थियो। अनि यसरी फेसबुक खोल्दै जाँदाखेरि, स्क्रोल गर्दै जाँदाखेरि मैले मेन्टरको एड देखेँ। अनि त्यसबाट चाहिँ ए घरबाटै पनि गर्न मिल्ने हुने रहेछ, आफ्नो टाइममा केटाकेटीलाई स्कुल पुर्याएर बिस्तारै फुर्सद भएको समयमा गर्न मिल्ने जब पनि रहेछ है, यस्तो बिजनेस पनि रहेछ है भन्ने बुझेपछि चाहिँ अनि म यसमा जोइन भएको हो। त्यति नै हो अहिले मेरो जोइन गर्नुको कारण।
हजुर, आज यो कमेन्ट आएको छ है, प्रदीप पौडेल एन्ड सिओबाट वाचिङ लाइभ भन्नुभएको छ। उहाँ पनि एकजना हाम्रो बिजनेस पार्टनर नै हुनुहुन्छ। Thank you so much for watching live. अनि आज तपाईँको, can I do this business if I am not good with technology?
Can I do this business if I am not good with technology? Thank you for the question. यो क्वेसन पनि धेरै सोधिराख्ने क्वेसनहरू हो, किनभने अनलाइन भन्ने बित्तिकै ए अनलाइनमा काम गर्ने भनेपछि त टेक्नोलोजीसँग हामी एकदमै नजिक हुनुपर्छ होला भन्ने सोचिन्छ। हो, चाहिन्छ टेक्नोलोजी भनेको, अहिले त अब हरेक कुरामा टेक्नोलोजी चाहिन्छ। तर त्यो भन्दैमा एकदम टेक स्याभीहरूले मात्रै, एकदम जान्नेहरूले मात्रै गर्नुपर्छ भन्ने छैन। तपाईँहरूले हामीलाई नै हेर्न सक्नुहुन्छ, हामी धेरै डिफ्रेन्ट ब्याकग्राउन्डका मान्छेहरू यहाँ छौँ। अब म आफू पनि हाउसवाइफ हो होइन, मेरो एजुकेसन ब्याकग्राउन्ड भन्दाखेरि म आर्ट्स पढेको मान्छे हो होइन। अनि अब त्यस्तै प्रतिका सिस हुनुहुन्छ, उहाँले ट्रेडिसनल बिजनेस गर्दै हुनुहुन्छ, माधुरी सिस हुनुहुन्छ, आफ्नो जब गर्दै हुनुहुन्छ। यो सबै गर्दाखेरि पनि हामीले टेक्निकल कुराहरूमा चाहिँ जानेका हुँदैनौँ, तर हामीले स्टेप बाई स्टेप यहाँ आएपछि सिक्ने हो। किनभने यहाँ सबै कुराको लागि मेन्टर कोचहरू मात्रै नभइकन हामीसँग भिडियो बेस्ड ट्रेनिङहरू यति धेरै छ जसले हामीलाई पावर अनदेखि लिएर सबै कुराहरू सिकाइरहेको हुन्छ भने हामीलाई टेक्निकल रूपमा एकदम एक्सपर्ट हुनु जरुरी नै छैन। अनि अर्को कुरा, हामीले फर्स्टमा स्मार्टफोनहरू युज गर्दाखेरि, कम्प्युटर युज गर्दाखेरि हामीलाई आउँथ्यो र आउँदैन थियो नि त, समयसँगै हामीले सिकेको हो, गर्दै जाँदा सिकेको हो। कति कुराहरू त नयाँ नयाँ आइ नै रहेको छ, च्यालेन्जहरू, सबै कुरा त हामीले जानेर आएको हुँदैन, सबै कुराहरू लर्न गर्नुपर्छ। त्यति हो, सिक्नलाई चाहिँ डराउनु भएन, मलाई आउँदैन कसरी गर्ने भनेर सोध्नलाई चाहिँ हिचकिचाउनु भएन, बिस्तारै सिक्न सकिन्छ। अनि हामीले टेक्निकल कुरा अहिले अब सामान किन्न जाँदाखेरि पनि अनलाइनमै पे गर्छौँ, अझ कति त घर बसी बसी अनलाइनमै सपिङ गर्ने कतिजना हुन्छ, खाजा खानादेखि लिएर होइन, लुगाहरू किन्नलाई सबै कुरालाई त अनलाइन चाहिन्छ भने यदि तपाईँलाई बेसिक रूपमा तपाईँले फेसबुक चलाइरहनु भएको छ, टिकटक चलाइरहनु भएको छ, तपाईँलाई सामान्य मेसेज टाइप गर्न आउँछ भने तपाईँले बिजनेस गर्न सक्नुहुन्छ। यसको लागि कुनै पनि कम्प्युटरमा एडभान्स गरेको अथवा हुन्छ नि के के कुराहरू एकदम सिकेर आउनुपर्छ, एकदम टेक्निकल ब्याकग्राउन्डवालाले मात्रै गर्नुपर्छ भन्ने छैन। यसको लागि टेक्निकल कुराहरू हुन्छ अलिकति, तर त्यसको लागि एकदमै गाइडेन्स हुन्छ, हामीलाई सिकाउनको लागि सबैजना रेडी भएर बस्नुहुन्छ। त्यही भएर तपाईँहरू कोही पनि आत्तिनु पर्दैन। नयाँ कुरा हो, नयाँ कुरा भनेपछि सबैजनालाई कम्प्लिकेटेड लाग्न सक्छ, अलिकति डर पनि हुन्छ। सुरुमा चलाउने बेलामा ला यहाँनिर छोयो भने बिग्रिन्छ कि भन्ने डर हामीलाई कति हुन्थ्यो नि होइन। अब मोबाइलै चलाउँदा पनि, कम्प्युटरै चलाउँदाखेरि पनि यहाँभन्दा जहाँ भनेको छ त्यो बटनभन्दा अर्कोमा छोयो भने ला बिग्रिने हो कि, मैले बन्द पो गरिदिन्छु कि बिग्रिन्छ कि, कति डर लाग्थ्यो। तर अहिले जब हामीले चलाउँदै गयौँ, हामी युज टु भयौँ। त्यस्तै गरी यो बिजनेसमा पनि अनलाइन बिजनेस हो, अनलाइनबाट गरिन्छ। हामी मोबाइल वा ल्यापटप, कम्प्युटरहरूमा चाहिँ हामीले चलाउन जान्नुपर्छ, तर त्यो भन्दैमा चाहिँ सबै कुरा जानिहाल्नु पर्दैन। तपाईँहरू नआत्तिनुहोस्। जसले पनि हेर्दै हुनुहुन्छ अनि मलाई त टेक्निकल कुराहरू केही पनि आउँदैन, मलाई त केही गर्न आउँदैन, मैले कसरी गर्न सक्छु होला भनेर सोच्दै हुनुहुन्छ भने तपाईँहरूले हामीलाई नै उदाहरणको रूपमा लिन सक्नुहुन्छ। हामी पनि कुनै टेक्निकल ब्याकग्राउन्डबाट आएका होइनौँ, बिस्तारै गर्दै गर्दै सिकेको हो। एक त हाम्रो ट्रेनिङले पनि हामीलाई सिकाउँछ, त्यही माथि यो कम्युनिटीमा पनि हामीले सोध्न सक्छौँ, हामीसँग मेन्टरहरू पनि भइहाल्नुहुन्छ नजानेको कुरा सिकाउनको लागि। अनि हामीलाई त हामी त्यो जेनेरेसन हौ जसले चाहिँ अब सबै कुराहरू अब ढिकी जाँतोदेखि लिएर यो कम्प्युटरको युग, रोबोट सबै भेटेका छौँ नि त, सबै कुरामा हामी एडजस्ट हुँदै हुँदै सिक्दै सिक्दै आएका हौँ भने यो त सानो कुरा हो। कम्प्युटर पनि हामीले फर्स्ट टाइम सिक्दाखेरि 9-10सम्म पनि हामीले कम्प्युटर अन अफ गर्न पनि नपाउने पुस्ता हो हामी। त्यति देख्नको लागि पनि कति टाइम कुर्नु पर्थ्यो होइन। त्यस्तो मान्छेहरूले पनि गर्दैछौँ भनेपछि तपाईँले झन् सक्नुहुन्छ। इनफ्याक्ट यसमा त अझै झन् टेक्निकल ब्याकग्राउन्ड राम्रो नभएकाहरूले चाहिँ झन् धेरै राम्रो गरिरहेको देखेको छु कि, किनभने यसमा अनलाइन भए भए पनि यसमा धेरै टेक्निकल कुराहरू गर्नै पर्दैन। हामी जे छौँ जस्तो छौँ त्यस्तै देखाउने हो, सिक्दै जाने हो। त्यही भएर यसमा तपाईँहरूले केही पनि आत्तिनु पर्दैन। हामी टेक्निकल कुरामा चाहिँ गुड छैन, मलाई राम्रोसँग कम्प्युटर चलाउन आउँदैन, मलाई यो गर्न आउँदैन, मलाई भिडियो बनाउन आउँदैन, मलाई कन्टेन्ट बनाउन आउँदैन, कतिजनाको चाहिँ त्यही क्वेसन हुन्छ होइन, कतिजना आत्तिराख्नु भएको हुन्छ। तर यस्तै हो, हामी रियल मान्छेहरू हौँ, एभ्रिडे पिपुलहरू हौँ। हामीसँग ठुला ठुला कुराहरू, साधनहरू नभए पनि हामीले बिस्तारै आफूसँग जे छ त्यसैबाट गर्न सक्छौँ, सिक्दै सिक्दै गर्न सक्छौँ। त्यसैले डराउनु पर्दैन। We are always here to help you. Thank you Pratika sis.
सम्झना सिसले कस्तो राम्रो भन्नुभयो होइन। हो, हामीले यो सोसियल मिडिया चलाउने भनेको हामीले यो युजली चलाउने, हामीले चलाउने नै फेसबुक, टिकटक होइन, युट्युब भयो, अहिले गुगलहरू आएको छ अनि लिङ्कडिनहरू आएको छ। हामीले चलाउने भनेको यही हो कि हामीले युजली चलाउने फेसबुक, टिकटक नै हो होइन। अरू कुनै नौलो चिज हामीले चलाउने होइन। हामीले स्क्रोल गर्दै टाइम लस गरिरहेको हुन्छौँ होइन। त्यसैलाई चाहिँ हामीले कसरी फ्रुटफुल रूपमा होइन, प्रोडक्टिभ रूपमा कसरी चलाउने भनेरै चलाउने हो। हामीले यसमा कुनै अब ठुलो टेक्निकल होइन त्यो के एक्सपिरियन्स चाहिन्छ भन्ने पनि छैन। त्यही भएर चाहिँ यो एकदमै सजिलो छ। अब तपाईँलाई यदि मोबाइल पनि चलाउन आउँदैन भने पनि, फेसबुक पनि चलाउन आउँदैन भने पनि हामीसँग ट्रेनिङहरू छ, जुन कसरी फेसबुकमा फेसबुक चलाउनेदेखि लिएर जेरो लेभलदेखि लिएर हाम्रो होइन धेरै ठुलो लेभलसम्म पनि कसरी यो बिजनेस रन गर्न सकिन्छ भनेर यो ट्रेनिङमै दिएको छ होइन। एकदमै त्यस्तै खालको सिस्टम बनाएको छ कि हामीले नजान्ने मान्छेले पनि गर्न सक्ने खालको नै सिस्टम बनाएको छ त्यो। त्यही भएर त एकदमै सजिलो छ, तपाईँहरू डराउनै पर्दैन। अनि यसमा अब कुनै एक्सपिरियन्स पनि नचाहिने तपाईँलाई भनिहालेँ होइन, क्वालिफिकेसन पनि चाहिँदैन। अब हामीहरूमा लयरहरू हुनुहुन्छ, धेरै ठुल्ठुलो पोस्टका व्यक्तिहरू पनि हुनुहुन्छ होइन, नर्स, डक्टरहरू या टिचरहरू हुनुहुन्छ, स्टुडेन्टहरू हुनुहुन्छ, जब सिकरहरू हुनुहुन्छ, जसले पनि यो गर्न सक्ने खालको बिजनेस हो र त्यस्तै खालको सिस्टम बनाएको छ होइन। त्यही भएर तपाईँ डराउनु पर्दैन। आएर हामी जोसँग पनि आएर तपाईँले आफ्नो इन्क्वायरीहरू राख्न सक्नुहुन्छ। राखेर हामी भनेकै तपाईँहरूको लागि नै हेल्प गर्नलाई नै बसेको हो होइन। तपाईँलाई एभ्री स्टेप सानोदेखि सानो होइन, फर्स्ट स्टेपदेखि नै तपाईँलाई हामी सिकाउँछौँ, गाइड गर्छौँ। त्यही भएर तपाईँले डराउनु पर्दैन। हामीसँग अब तपाईँसँग मेन्टर हुनुहुन्छ, कोच हुनुहुन्छ होइन, ग्लोबल कम्युनिटी छ। तपाईँ अब आफ्नो कम्युनिटी मात्रै होइन, आफ्नो ग्रुपमा मात्रै होइन कि अरू ग्रुपमा पनि गएर तपाईँहरूले सिक्न सक्नुहुन्छ, लर्निङ धेरै कुरा होइन, इन्सपायर मोटिभेसन लिन सक्नुहुन्छ। त्यही भएर तपाईँ एकचोटि आएर चाहिँ हामीसँग जोड्न आउनु होइन, जोइन गर्न आउनु, अनि हामी तपाईँलाई सिकाइदिन्छौँ। अनि त्यही हो, तपाईँले चाहिँ एक्सन टेक चाहिँ गर्नै पर्छ। नगरेसम्म चाहिँ तपाईँले हाम्रो के हो भन्ने कुरा बुझ्नु नै हुन्न होइन। हामीले यसरी भनिरहेको हुन्छ तर पनि तपाईँलाई केही न केही डाउट हुन्छ। त्यही भएर हामीसँग आएर कुरा गरेपछि बल्ल तपाईँको सोलुसनहरू निस्किन्छ। हामी जोसँग पनि आएर तपाईँ जोइन गर्न सक्नुहुन्छ भन्दै thank you so much for watching होइन। जो जसले हेरिरहनु भएको छ धेरै धेरै धन्यवाद छ। आजको यो सेसन चाहिँ राम्रै भयो, सबैले लर्निङ गर्नुभयो, धेरै कुरा सिक्नुभयो भन्ने आशा गर्दछु। आजको सेसन यहीँ इन्ड गर्छु। Thank you so much.